आजको क्लासमा हामी marginal productivity theory of wage भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। यो बुझ्नुभन्दा पहिला वेज भनेको के हो त? वेज भनेको wage in economics, wage in economics, इकोनोमिक्समा wage भनेको wage means payment made to the कसलाई त्यो पेमेन्ट गर्ने हो? ल्याबरलाई पेमेन्ट गर्ने हो। फर के को लागि? फर उसले गरेको हिज अथवा हर कन्ट्रिब्युसनको लागि। केमा गरेको contribution? In the production of goods and service, production of goods and सर्भिसमा गरेको योगदानको लागि पेमेन्ट ल्याबरलाई गरिन्छ भने त्यसलाई हामी वेज भनेर भन्छौँ। सिम्पल कन्सेप्ट भनेको चाहिँ कुनै पनि ल्याबरले यो goods and service production गरे बापत पेमेन्ट गरिन्छ भने त्यसलाई हामी वेज भनेर भनिन्छ। ल, यो भनेको कुनै पनि ल्याबरले प्रोडक्सन के प्रोडक्सन गुड्स एन्ड सर्भिस गरे बापत पेमेन्ट गरिन्छ भने त्यसलाई हामी वेज भनेर भनिन्छ। अब concept of money wage and real wage भनेको के हो त? रियल वेज भनेको के हो त? ल, यो बुझौँ। वानमा मनी वेज भनेको के हो त? मनी वेज जसलाई हामी यो नोमिनल वेज पनि भनेर भनिन्छ, नोमिनल वेज पनि भनेर भनिन्छ। यो भनेको it is price or यसलाई रिवार्ड पनि भनेर भनिन्छ। Paid in monetary term, monetary यो टर्ममा तिरिन्छ। कसलाई? टु the वर्करलाई फर his अथवा हर के को लागि? उसको सर्भिसको लागि तिरिन्छ भने त्यसलाई हामी मनी वेज भनेर भनिन्छ। It does not include extra facilities, extra फेसिलिटिजहरू जस्तो एकोमोडेसनहरू, एकोमोडेसन फेसिलिटिजहरू। एक्स्ट्रा फेसिलिटिजमा के के पर्छ त? Accommodation facilities, transportation facilities, अर्को health care facilities, health care facilities and अलाउन्सहरू पर्दैन। ल, यसमा चाहिँ मनी वेज भनेको यसलाई नोमिनल वेज पनि भनेर भन्छ। यसमा चाहिँ यो सिम्पल कन्सेप्ट भनेको चाहिँ कुनै पनि लेबरले मात्र प्रोडक्सन गरे बापत goods and service गरे बापत मात्र वेज मात्रै दिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? मनी वेज अथवा नोमिनल वेज भनेर भन्छौँ। यसमा कुनै पनि एक्स्ट्रा फेसिलिटिज भनेको एकोमोडेसन भनेको बस्नको लागि सुविधा, यातायातको सुविधा, स्वास्थ्यको सुविधा, अलाउन्स भत्ताहरू केही पनि दिँदैन। यसमा मात्र काम गरे बापत उसलाई के दिन्छ? ज्याला मात्रै दिन्छ भने त्यसलाई हामी मनी वेज अथवा मनी वेज, नोमिनल वेज भनेर भनिन्छ। अब हाम्रो रियल वेज भनेको के हो त त्यो बुझौँ। ल, रियल वेज भनेको त्यो एक्स्ट्रा फेसिलिटी दिने, त्यसलाई नै हामी के भनेर भन्छौँ? ल, नम्बर टूमा रियल वेज भनेको के हो त? रियल वेज भनेको के हो त? यसलाई purchasing power of money wage पनि भनेर भनिन्छ, मनी वेज पनि भनेर भनिन्छ। ल, it is the sum of goods and service that money वेजले चाहिँ can purchase मनी वेजले चाहिँ can purchase गर्न सकिन्छ एन्ड यसमा एक्स्ट्रा बेनिफिट दिइन्छ। एक्स्ट्रा बेनिफिट जस्तै हामी फेसिलिटिज पनि भनेर भन्छौँ, बेनिफिट यसलाई फेसिलिटिज पनि भनेर भन्छौँ। प्रोभाइडेड टु the कसलाई तिरिन्छ, लेबरलाई दिइन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ, रियल वेज अथवा purchasing power of money wage भनेर भनिन्छ। यसमा के हुन्छ त, it includes extra बेनिफिटहरू पर्छ। यसमा एक्स्ट्रा बेनिफिटहरू के के पर्छ त, एकोमोडेसन फेसिलिटिजहरू, accommodation facilities, health care facilities, health care facilities, health care facilities, transportation facilities, transportation facilities and अलाउन्सहरू पर्छ यसमा। ल, जस मनी वेज रियल वेज भनेको कुनै पनि लेबरले, सिम्पल अर्थमा बुझ्नु पर्दाखेरि कुनै पनि लेबरलाई ज्याला प्लस एक्स्ट्रा बेनिफिट दिन्छ भने, एक्स्ट्रा बेनिफिट अथवा फेसिलिटिज दिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ, रियल वेज भनेर भन्छौँ। नोमिनल वेज भनेको, मनी वेज भनेको काम गरे बापत मात्र ज्याला दिन्छ भने त्यसलाई मनी वेज, तर लेबरले काम गरे बापत ज्याला प्लस एक्स्ट्रा बेनिफिट दिन्छ भने त्यसलाई हामी रियल वेज भनेर भन्छौँ। एक्स्ट्रा बेनिफिटमा जस्तो अलाउन्सहरू, एकोमोडेसन फेसिलिटिजहरू, ट्रान्सपोर्टेसन फेसिलिटीहरू पर्छ। ल, बल्ल अब हामी marginal productivity theory of wage भनेको के हो त त्यो बुझौँ। Marginal productivity theory of wage भनेको के हो अब बल्ल त्यो बुझौँ। यो हामीलाई 2 मार्क्समा सोध्न सक्छ एक्जाममा, what is real wage, what is money wage भन्न सोध्न सकिन्छ एक्जाममा, 2 मार्क्समा सोध्न सकिन्छ यो। ल, अब बल्ल अब यो marginal productivity theory of wage यो चाहिँ 10 नम्बरमा अथवा 15 नम्बरमा। ल, यो भनेको के हो त, this theory was develop by, कसले डेभलप गरेका हुन्, Albert Marshall and JB Church एसेक्टाले develop गरेका हुन्। यसमा marginal productivity of labour भनेको के हो त, means marginal productivity of labour means productivity capacity of labour हो, क्यापेसिटी अफ लेबर हो। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ प्रोडक्टिभ क्यापेसिटी अफ लेबर हो। अब यो according to this theory, according to this थ्योरीले भनेअनुसार यो थ्योरीको मेन भनेको चाहिँ वेज चाहिँ कति बेला डिटरमाइन हुन्छ, वेज are determine भनेको कति बेला पत्ता लगाइन्छ, वेयर जहाँ चाहिँ value of marginal productivity of labour, productivity of labour जसलाई हामी भिएमपिएल पनि भनेर भन्छौँ। यो चाहिँ केसँग इक्वल हुन्छ, equal to the marginal cost of लेबरसँग equal हुन्छ भने जसलाई हामी एमसिएल, त्यति बेला चाहिँ के हुन्छ, वेज डिटरमाइन हुन्छ। यो भनेको value of marginal productivity of labour बराबर marginal cost of labour equal भयो भने त्यति बेला हाम्रो के हुन्छ, वेज डिटरमाइन हुन्छ भनेर भनेको। यसको मेन कन्सेप्ट चाहिँ यही हो। वेज चाहिँ कति बेला डिटरमाइन हुन्छ, वेज चाहिँ कति बेला डिटरमाइन हुन्छ, जब भ्यालु अफ भिएमसिएल बराबर एमसिएल भनेको value of marginal productivity of labour बराबर मार्जिनल कस्ट अफ लेबर बराबर भयो भने वेज डिटरमाइन हुन्छ। यसको मेन भनाइ चाहिँ यो है। ल, यसलाई चाहिँ डेभलप हर्बर्ट मार्सलले गरेको, हर्बर्ट मार्सल एन्ड जेबी चकले गरेको। अब मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ यो प्रोडक्टिभ क्यापेसिटी अफ लेबर, लेबरको क्षमता कति छ भन्नु र मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भन्नु एउटै हो। ल, मेन भनाइ चाहिँ यो वेज चाहिँ कति बेला डिटरमाइन हुन्छ, value of marginal productivity of labour बराबर मार्जिनल कस्ट अफ लेबर बराबर भयो भने बल्ल वेज डिटरमाइन हुन्छ भनेको, बल्ल वेज पत्ता लाग्छ भनेर भनेको छ। अब यसको एजम्सन लेखौँ। अब यसको एजम्सनहरू लेखौँ है। अब यसको एजम्सनहरू वानमा there is a perfect competitive market, perfect competition market. यसमा के हुन्छ त? पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ। टूमा the objective of firm, the objective of the firm, फर्मको objective भनेको के हो त? To maximize profit, maximize profit हो। फर्मको गोल भनेको चाहिँ नाफा कमाउनु नै हो यसमा। नम्बर थ्रीमा there is no change in technique of production. यो टेक्निक अफ प्रोडक्सनमा कुनै पनि चेन्ज छैन। There is perfect movability, there is perfect movability of factor of production, factor of प्रोडक्सनमा चाहिँ पर्फेक्ट मुभेबिलिटी हुन्छ। फ्याक्टर अफ प्रोडक्सनमा चाहिँ पर्फेक्ट मुभेबिलिटी हुन्छ। फाइभमा there is operation of diminishing marginal return in the productivity of लेबरमा चाहिँ डिमिनिसिङ मार्जिनल रिटर्न हुन्छ भनेर भन्छ। In the productivity of लेबरमा चाहिँ के हुन्छ त? यसमा डिमिनिसिङ मार्जिनल रिटर्न हुन्छ भनेर भनेको छ ल लेबर। ल, यसको एजम्सनमा यसमा पर्फेक्ट कम्पिटिटिभ मार्केट हुन्छ। कुनै पनि गोलको अब्जेक्टिभ भनेको चाहिँ म्याक्सिमाइज प्रफिट, नाफा कमाउनु नै हो। There is no change, technique of प्रोडक्सनमा कुनै पनि चेन्ज हुँदैन। There is perfect mobility of factor of production. यो भनेको लेबर जता वेज धेरै पाउँछ त्यतै के जान्छ त, ऊ त्यतै काम गर्न थाल्छ भनेको काम गर्न रुचाउँछ। लेबरले जहाँ धेरै वेज पाउँछ उता ऊ त्यहीँ काम गर्न रुचाउँछ भन्न खोजेको भनेको त्यहाँ लेबरको पर्फेक्ट मोबिलिटी हुन्छ भनेर भन्न खोजेको। There is operation of diminishing marginal return in the productive of labour. Productive of labour बढ्दाखेरि के हुन्छ त? उसको डिमिनिसिङ मार्जिनल रिटर्न, उसले चाहिँ नेगेटिभ रिटर्न दिन्छ भनेर भनेको छ। भनेको यो के हो त? लेबरको प्रोडक्टिभिटी धेरै भयो भने के हुन्छ त? त्यसले चाहिँ डिमिनिसिङ मार्जिनल रिटर्न दिन्छ भनेर भनेको छ यसको एजम्सनहरू चाहिँ। ल, अब यसको इक्विलिब्रियम कन्डिसन, अब यसको इक्विलिब्रियम कन्डिसन माथि लेखौँ। अब यसको इक्विलिब्रियम कन्डिसन के हुन्छ त? यसको इक्विलिब्रियम कन्डिसन भनेको value of marginal productivity of labour बराबर मार्जिनल कस्ट अफ लेबर भयो भने इक्विलिब्रियम कन्डिसन बन्छ। वेयर जहाँ चाहिँ भिएमपिएल भनेको चाहिँ value of marginal productivity of labour, productivity of labour हो। अर्को एमसिएल भनेको marginal cost of labour, marginal cost of labour हो। ल, सिम्पल कन्सेप्ट चाहिँ यो। इक्विलिब्रियम कन्डिसन भनेको value of marginal productive of labour र मार्जिनल कस्ट मार्जिनल कस्ट अफ लेबर बराबर भयो भने हाम्रो इक्विलिब्रियम कन्डिसन हुन्छ भनेर भन्नु पर्यो। अब यसको एउटा फिगर बनाऊ। अब हाम्रो फिगर बनाउनुभन्दा पहिला यो value of marginal productivity of labour भनेको के हो त त्यो बुझौँ। ल, value of marginal productivity of labour भनेको के हो त त्यो बुझौँ। यो भनेको it is the additional revenue, it is the additional revenue in total रेभिन्यूमा due to employed additional unit of labor, additional unit of labor by a firm। त्यसलाई नै हामी के भनेर भन्छौँ? Value of marginal productivity of labour भनेर भन्छौँ। जस्तो अब यसको फर्मुला चाहिँ के हुने भयो त? Value of marginal productivity of labour भनेको price of product X into MPL, marginal productivity of labour। जस्तो यसको एक्जाम्पलबाट बुझ्नु पर्दाखेरि चाहिँ 100जना लेबरले 100जना ए 10जना लेबरले के गरेको त 100 बिस्कुट उत्पादन गर्छ भने थप एक लेबर थप्दाखेरि भनेको 11 लेबरले कतिवटा 108वटा बिस्कुट उत्पादन गर्यो। एउटा लेबर थप्दाखेरि चाहिँ 108 बिस्कुट, 10मा एक लेबर थप्दाखेरि के हो त एडिसनल वान थप्दाखेरि 108वटा बिस्कुट उत्पादन गर्यो भने मार्जिनल प्रोडक्टिभिटी अफ लेबर चाहिँ कति हुने भयो? 8 हुने भयो। अब बिस्कुटको मार्केटको प्राइस पिएक्स, जसलाई भने हामी बिस्कुटको मार्केटको प्राइस चाहिँ आरएस कति छ? आरएस 20 रुपियाँ छ भने value of marginal productivity of labour कति आउने भयो? एमपिएलमा चाहिँ केले मल्टिप्लाई गर्ने? प्राइस अफ बिस्कुटकोले मल्टिप्लाई गर्दाखेरि कति आउने भयो त? 120 भनेको आरएस 160 आउने भयो। ल, यसलाई नै हामी के भनेर भन्छौँ? Value of marginal productivity labour भनेको एडिसनल लेबरले एडिसनल रिभिन्यू जेनेरेट गर्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? Value of marginal productivity of labour भनेर भन्छौँ। ल, अब हाम्रो मार्जिनल कस्ट अफ लेबर भनेको के हो त? अब हाम्रो मार्जिनल कस्ट अफ लेबर भनेको के हो त? जसलाई हामी एमसिएल भनेर भन्छौँ। मार्जिनल कस्ट अफ लेबर भनेको it is wage हो। It is wage paid to each additional unit of लेबरलाई हामी के भनेर भन्छौँ? लेबरलाई मार्जिनल कस्ट अफ लेबर भनेर भन्छौँ। मार्जिनल कस्ट अफ लेबर भनेको वेज। कस्तो वेज त? यहाँ एडिसनल भनेको एउटा लेबर थप्दाखेरि बिस्कुट कति उत्पादन गरेको छ? 8 भनेको 8 प्लस उत्पादन गरेको छ। मार्केटको प्राइस चाहिँ कति छ? 20 रुपियाँ छ भने भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी चाहिँ 160 आयो। हो, 160लाई नै के भनेर भन्छौँ हामी? वेज भनेर भन्छौँ। किनकि यो एडिसनल लेबरले गर्दाखेरि एडिसनल के भएको छ? यहाँ बेनिफिट भएको छ। हो, यो कस्ट नै के हो त? मार्जिनल कस्ट अफ लेबर हो। त्यही कस्टलाई हामी के भनेर भन्छौँ? वेज भनेर भन्छौँ। भनेको एडिसनल लेबरले, थप लेबरले थप उत्पादन गर्छ भनेर, थप उत्पादन गर्छ हो, थप उत्पादन गर्छ भनेर पेमेन्ट गरिन्छ भने त्यही पेमेन्टलाई हामी के भनेर भन्छौँ? वेज। त्यसलाई हामी मार्जिनल कस्ट अफ लेबर भनेर भनिन्छ। ल, बल्ल अब यसको फिगर बनाऊ। ल, अब यसको एउटा फिगर बनाऊ है। ल, अब यसको एउटा फिगर बनाऊ, फिगरको डिस्क्राइब गरौँ अनि यो सकिन्छ। ल, यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के गर्ने त? Value of marginal productivity of labour VMPL बनाउने, त्यसपछि मार्जिनल कस्ट अफ लेबर चाहिँ कन्स्ट्यान्ट बनाउने। मार्जिनल कस्ट अफ लेबर जहाँ चाहिँ हाम्रो के हुन्छ त? वेज डिटरमाइन हुन्छ, वेज यता चाहिँ लेबर एल। अब त्यसपछि यहाँ चाहिँ ल यो एरियालाई प्रफिट, यो एरियालाई चाहिँ लस भनेर भन्छ, जहाँ चाहिँ के हुन्छ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर यसमा चाहिँ लेस देन वेज हुन्छ भने यता यो प्रफिटमा चाहिँ value of marginal productivity of labour यहाँ चाहिँ ग्रेटर हुन्छ वेजभन्दा। ल फिगर चाहिँ हाम्रो यो प्रफिट यो लस, यता यसलाई इक्विलिब्रियम पोइन्ट, यो L1 यो L2। ल फिगर बनाउँदाखेरि सुरुमा के बनाउने, value of marginal productivity of labour बनाउने, त्यसपछि एमसिएल भनेको यो होरिजेन्टल हुन्छ, सिधा हुन्छ, एमसिएलले काट्ने, जहाँ काटिन्छ यो इक्विलिब्रियम पोइन्ट भयो, यहाँ वेज डिटरमाइन भयो, यता L1 labour यो लेबर भयो। अब त्यसपछि यो हाम्रो के भयो त, जति भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी बढेको छ त्यति बेला प्रफिट भएको छ, जहाँ चाहिँ value of marginal productivity of labour greater than wage रहेको छ भने अब जति यो के भएको छ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी घटेको छ त्यति बेला चाहिँ लस, जहाँ चाहिँ value of marginal productivity less than के भएको छ वेज भएको छ। ल फिगर चाहिँ यसरी बनाउने, सुरुमा के बनाउने भिएमपिएल, त्यसपछि मार्जिनल कस्टले काटिने, त्यसपछि हाम्रो के हुन्छ एल डिटरमाइन हुन्छ, वेज डिटरमाइन गरी हुन्छ। जति के भएको छ यहाँ labour value of marginal productivity बढ्दाखेरि प्रफिट भएको छ, भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी घट्दाखेरि चाहिँ लस भएको छ भनेर यसरी देखाउने। ल अब हाम्रो फिगरले के भनेका हुन् त त्यो लेखौँ है। ल फिगरले के भनेका हुन् त, ल अब हाम्रो फिगरले के भनेका हुन् त त्यो लेखौँ, यो चाहिँ प्र्याक्टिसको लागि है। अब हाम्रो फिगरले इन गिभन फिगरमा के छ त, यो भयो 0, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यता लेबर। इन गिभन फिगरमा एक्स एक्सिसले के देखाएको छ, युनिट अफ लेबर देखाएको छ। वाइ एक्सिस भनेको यो वाइ एक्सिसले के देखाएको छ, वाइ एक्सिसले वेज रेट देखाएको छ। अर्को के छ त, यो download the downward sloping curve VMPL भनेको के हो त, यो is value of marginal productivity, value of marginal productivity of labour, productivity of labour हो। यसलाई चाहिँ डिमान्ड फर लेबर कर्भ पनि भनेर भनिन्छ, लेबर कर्भ पनि भनेर भनिन्छ। अर्को the horizontal भनेको स्ट्रेट के छ त, होरिजेन्टल एमसिएल कर्भ भनेको के हो त, कर्भ भनेको is marginal cost of labour हो है। यसलाई चाहिँ सप्लाई कर्भ अफ लेबर पनि भनेर भन्छ, सप्लाई कर्भ अफ लेबर पनि भनेर भनिन्छ। ल अब यो दुईटा कर्भ चाहिँ के भएको छ, this two curve intersect at point E। यो पोइन्ट ईमा चाहिँ के भएको छ, इन्टरसेक्ट भएको छ, दुईटा भनेको काटेको छ ठ्याक्कै। यो ई पोइन्टमा चाहिँ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी र एमसिएल के गर्यो ठ्याक्कै काटेको छ, इन्टरसेक्ट भएको छ भनेर भनेको छ। त्यसलाई हामी के भनेर भन्छौँ, which is त्यसलाई हामी इक्विलिब्रियम पोइन्ट भनेर भन्छौँ, इक्विलिब्रियम पोइन्ट भनेर भन्छौँ। अब एट this पोइन्टमा चाहिँ के भएको छ, value of marginal productivity of labour बराबर मार्जिनल कस्ट अफ लेबर भएको छ भनेर भन्नु पर्यो। यो पोइन्टमा चाहिँ के छ त, value of marginal productivity of labour बराबर मार्जिनल कस्ट अफ लेबर रहेको छ। अब यसको अब यतापट्टि लेख्नु होला, Left side of E भनेको इक्विलिब्रियमको लेफ्ट साइडमा के छ त? Value of marginal productivity of labour greater छ को भन्दा? वेजभन्दा। यसमा के गर्छ त? प्रोड्युसरले चाहिँ युज के गरेको छ? Use more unit of labour, more unit of labour use गरेको छ to increase profit बढाउनको लागि। इक्विलिब्रियमको लेफ्ट साइडमा के भएको छ? Value of marginal productivity greater छ। भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी के छ त? ग्रेटर छ वेजभन्दा बढी छ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी यो लेफ्ट साइड, इको लेफ्ट साइडमा। यसमा चाहिँ के गरेको छ त? प्रोड्युसरले चाहिँ धेरै लेबर युज गरेको छ, धेरै लेबर युज गरेको छ। यहाँ लेबर के गरेको छ? धेरै युज गरेको छ। के को लागि? टु इन्क्रिज प्रफिटको लागि, प्रफिट बढाउनको लागि भनेर भन्नु पऱ्यो। त्यसपछि लेफ्ट साइड अफ ईमा चाहिँ value of marginal productivity of labour चाहिँ के छ त? लेस छ। भनेको लेफ्ट राइट साइड है, यो राइट साइड अफ ई, इक्विलिब्रियमको राइट साइडमा के छ त? भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी के छ त? यसमा लेस छ वेजभन्दा। यसमा चाहिँ के छ त? वेज बढी छ भन्न खोजेको, वेज बढी छ यसमा value of marginal productivity of labour भन्दाखेरि। त्यति बेला चाहिँ के हुन्छ? प्रोड्युसरले चाहिँ युज लेस, यति बेला चाहिँ प्रोड्युसर चाहिँ less unit of labour use गरेको हुन्छ to increase profit बढाउनको लागि भनेर भन्नु पऱ्यो। ल, फिगरले चाहिँ हाम्रो यति नै भनेका हुन्। ल, अब यसको लिमिटेसनहरू। ल, अब यो थ्योरीको लिमिटेसन अथवा के भनेर भन्छ यसलाई? क्रिटिसिजम प्रोड्युसर। ल, अब यसको क्रिटिसिजम मार्जिनल, अब यसको क्रिटिसिजम पनि लेख्नु होला। क्रिटिसिजम अथवा यसलाई लिमिटेसन पनि भनेर भन्छ। यो चाहिँ के छ त? यो चाहिँ base on perfect competition, base on यो चाहिँ पर्फेक्ट कम्पिटिसन रहेको छ। यो चाहिँ बेस अन यो full employment, base on full employment रहेको छ। यो चाहिँ वान साइडेड मात्रै एनालाइज गरेको छ। यसमा स्ट्याटिक थ्योरी रहेको छ। स्ट्याटिक थ्योरी यसले चाहिँ यो ignore the role of labour युनियनको रोललाई चाहिँ के गरेको छ यसले? इग्नोर गरिएको छ। ल, यसको क्रिटिसिजम चाहिँ यो, यसको क्रिटिसिजम चाहिँ केमा क्रिटिसिजम गरेको छ? Base on perfect competition. Market जहिले पनि पर्फेक्ट कम्पिटिसन हुन्छ भन्ने छैन। बजारमा फुल इम्प्लोइमेन्ट जहिले पनि फुल इम्प्लोइमेन्ट हुन्छ भन्ने छैन। कहिलेकाहीँ के हुन्छ त? फुल इम्प्लोइमेन्ट काहीँ पनि हुँदैन। वान साइडेड भनेको के हो त? यसले डिमान्ड साइड मात्रै एनालाइज गरेको छ, सप्लाई साइड एनालाइज गरेको छैन। स्ट्याटिक थ्योरी भनेको चाहिँ यसले यो किन यो मार्जिनल प्रोडक्टिभिटी अफ थ्योरी चाहिँ स्ट्याटिक थ्योरी भएको कारणले यसले क्रिटिसाइज गरेको छ, किनकि मार्केटमा डाइनामिक थ्योरी पनि हुन्छ भनेर भनेको छ। अब यसले के गरेको छ त? यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको एजम्सनमा चाहिँ यसले चाहिँ लेबर युनियनको रोललाई चाहिँ इग्नोर गरेको कारणले हो यो, यसको यो एजम्सन भएको कारणले यसलाई के गरेको छ? क्रिटिसाइज गरेको छ। मार्केट कहिले पनि पर्फेक्ट कम्पिटिसन हुँदैन, होइन, हुँदैन, सबै मार्केट पर्फेक्ट कम्पिटिसन हुँदैन, बजारमा कहिले पनि फुल इम्प्लोइमेन्ट हुन सक्दैन। वान साइडेड भनेको यसले डिमान्ड साइडलाई मात्रै एनालाइज गरेको छ, सप्लाई साइडलाई गरेको छैन, त्यही भएर क्रिटिसाइज गरेको। स्ट्याटिक थ्योरी भएको कारणले यसलाई क्रिटिसाइज गरेको। बजारमा डाइनामिक थ्योरी पनि हुनसक्छ। यसले चाहिँ के गरेको छ? लेबर युनियनलाई के गरेको छ? इग्नोर गरेको कारणले यसलाई क्रिटिसाइज गरेको छ। बजारमा के हुन्छ? लेबर युनियनको रोल पनि हुन्छ, जसलाई हामी यो कलेक्टिभ बार्गेनिङ पनि भनेर भनिन्छ। ल, यसको क्रिटिसिजम चाहिँ हाम्रो यति नै हो।